सकिन्छ, त्यो बजारलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो बजारलाई सुन्दर बजार बनाउन निम्ति के गर्नुपर्छ भन्ने विषयमा मेरो पहिलो होमवर्क त्यहाँ जानेछ। म सल्लाह गर्नेछु त्यहाँका बुद्धिजीवी, समाजसेवी, त्यहाँका राजनीतिक दलहरू सबैसँग सल्लाह गरेर मैले आउने योजनाहरू, बजेटहरू कसरी त्यहाँनिर व्यवस्थित तरिकाले विस्तार गरेपछि त्यो ठाउँको समग्र विकास हुन्छ भन्ने विषय म चिन्तित छु। अर्को नयाँ बजार, पुल्चोक बजार, त्यो पनि भनौँ न धेरै वर्ष भालुवाङ बजारभन्दा केही वर्षपछि के अरे त्यो सुरु भएको बजार हो। त्यो बजार पनि हेर्नुहोस्, देशको दोस्रो नागरिकको सरहमा बसिरहेको छ त्यो बजार। त्यो बजार त्यत्रा त्यत्रा बिल्डिङ छ, त्यत्रा घरहरू बसेका छन्, व्यापारीहरू ठुल्ठुला व्यापारी बसेका छन्। त्यहाँका व्यापारीहरूले यो हाम्रो हामी यो नेपालका नागरिक हौँ भन्ने जस्तो अनुभव छैन, किनभने त्यहाँ ब्याङ्किङ लोन कारोबार गर्न पाएका छैनन्। त्यहाँका व्यापारीहरूले कुनै पनि जग्गा धितो राख्न पाएको छैन। त्यहाँ त्यो कारणले गर्दा राज्यले दिनुपर्ने सुविधा नपाएको कारणले गर्दा त्यहाँका व्यापारीहरूले व्यापार फस्टाउन सकेको छैन, त्यहाँ व्यापार बढाउन सकेको छैन। अनि त्यहाँनिर एउटा त्यसको विषयमा मुख्य कुरा के हो भने चाहिँ स्थायित्वको विषय हो। त्यो जग्गा स्थायित्व हुन बित्तिकै त्यो अटोमेटिक एउटा भालुबाङ र पुरानो बजार भन्ने एउटा रोग छ। हिजोदेखि भालुबाङ पुरानो बजारको एउटा भावना त्यो छ, त्यो एक हुन्छ। त्यो बजार एक हुन बित्तिकै त्यो पूर्वी देउखुरीको एउटा भनौँ न, पूर्वी देउखुरीको एउटा मुटु हो त्यो ठाउँ भनेपछि पूर्वी देउखुरी मुटु एउटा सङ्गम क्षेत्र हो, जो प्युठान, अर्घाखाँची, रोल्पा, गुल्मीको एउटा सेन्टर ठाउँ पनि हो। दाङ जिल्लाको एउटा मुख्य नाका भएको कारणले गर्दा यो भनौँ मेची महाकाली जाने एउटा मुख्य प्रवेशद्वार पनि भएको कारणले गर्दा त्यो ठाउँ अगाडि डेभलप हुन बित्तिकै अटोमेटिक पूर्वी देउखुरीको विकास हुन्छ। त्यसको लागि सबभन्दा पहिलो प्राथमिकता त स्थायित्व हो। स्थायित्व दिनको लागि के छ नेपाल सरकारले दिएको प्रावधान? अनि स्थानीय संरचना अनुसार, नेपाल स्थानीय स्वायत्त अधिकार अनुसार नेपाल सरकारले हामीलाई के अधिकार दिएको छ, हामीले के गर्न मिल्ने, के गर्न नमिल्ने भन्ने विषयमा हामी भन्ने विषयमा गम्भीर छु। त्यो विषयमा आएका चिजहरू कसरी यो अगाडि बढाउन सकिन्छ भन्ने किसिममा म अगाडि लागेको छु। पहिलो प्राथमिकता त्यसलाई स्थायित्व गर्ने हो। अब हाम्रा सबै चिजहरू अब हाम्रो निर्देशिका आउला, हामीले माथिबाट निर्देशिका आइसकेपछि वन ऐनको के छ अवधारणा, बसोबास गरेका बस्तीको के छ, यी विषयमा हामीले एउटा गम्भीर भएर अगाडि बढाएर त्यो बजारलाई हामीले एउटा डेभलप बनाउन लाग्छौँ। मेरो मुख्य एजेन्डा भनेको यो हो बजार।
ताराजी, अब वडा कार्यालय स्थापना गर्ने कुराहरू पनि चाहिँ छ। अहिले त तपाईँहरू यहीँ राप्ती गाउँपालिकाको कार्यालयमा बसिरहनु भएको छ। कहिलेसम्म तपाईँको वडा कार्यालय स्थापना गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ भनिदिनुहोस् न।
अब यस्तो छ अरुणजी, अब हिजो यो के छ भन्नुहुन्छ भनेपछि नेपाली जनताहरू धेरै चनाको हुनुहुन्छ, धेरै कुरा बुझिसक्नु भएको छ। हिजो जे जस्तो सरकारले नीति दिए पनि सरकारले आफ्नो गाउँ सिंहदरबार भन्ने किसिमको एउटा नीति दियो, हामीले त्यो किसिमको एउटा जनतामा त्यो खालको एउटा सिर्जना गर्यो। अब निर्वाचित भइसकेपछि तुरुन्त सबै चिज चमत्कार तरिकाले हुन्छ कि भन्ने किसिमको सोच जहाँसम्म हामीले सोचेका हुनुहोला जनताहरूले, त्यो प्रावधान छैन। यहाँ बसिरहँदाखेरि मैले के अनुभव गरेको छु भनेपछि मुख्य कुरा कर्मचारी व्यवस्थापन भएको छैन। कर्मचारी अब हाम्रो 9वटा वार्ड छ, 9वटा वार्डमा तिनवटा सचिवजी हुनुहुन्छ, तिनवटा सचिवजी हुनुहुन्छ, 9वटा वार्डमा 9वटा सचिव चाहिन्छ। सचिवजीहरू प्रायः आउन नसकेको कारणले गर्दा हामीले माग त गरेका छौँ। सचिव, लेखापाल, एउटा मुखिया अनि एउटा सहयोगी त अनिवार्य चाहियो। कर्मचारी व्यवस्थापन नभएको कारणले गर्दा हामी वार्डमा गएका छैनौँ। कर्मचारी हामी जिल्ला माग गरेका छौँ। कर्मचारी आउन बित्तिकै हामी वार्डमा आफ्नो कार्य लाग्छौँ। त्यही भएर सेवा सुविधा दिने, जनताहरूलाई छिटो छिटो काम गर्नेतिर हामी लाग्छौँ। अहिलेको अवस्थामा हाम्रो प्राविधिक
कहाँनिर राख्ने भनेर चाहिँ तपाईँको चाहिँ
त्यो त त्यही सल्लाह गर्छौँ,
भालुबाङ बजार राख्ने कुराहरू हामीले सुनिरहेका छौँ।
भालुङ बजार होला, पाखापानी होला, पुल्चोक होला, चैती होला, जहाँनिर सबैको सहमति पर्छ, जहाँको सेन्टर हुन्छ, जहाँनिर शान्ति सुरक्षा हुन्छ, जहाँनिर हामीलाई पाइ पर्छ, काम गर्न सक्ने वातावरण हुन्छ, त्यही ठाउँ राखौँला। जनताले जहाँ भन्नुहुन्छ त्यही राख्ने हो। हामीले अब मैले यो ऊ भनेर पनि हुँदैन। अब त्यो सबै जनताले भन्ने ठाउँमा जनताले भन्यो भन्न बित्तिकै अब असुविधा भएको ठाउँ भनेर पक्कै हुन्न। तर सबैको अब अहिलेको नयाँ संरचना बनाउने भएको कारणले गर्दाखेरि हामीले सबै चिजको सुविधा हुनु पर्यो। मुख्य कुरा त्यो चिज भएको कारणले गर्दा उपयुक्त ठाउँमा हुन्छ। वार्ड कार्यालय एक नम्बरमै जान्छ, त्यो दुई नम्बर जान्न, एक नम्बरको कार्यालय एक नम्बर हुन्छ सबैको।
अहिलेहरू तपाईँहरूको यो कार्यालयमा आएर तपाईँका जनताहरूले तपाईँहरूसँग काम गर्न पाउँदाखेरि, जनप्रतिनिधि पाउँदा कतिको खुसी भएको तपाईँले पाउनुभयो? तपाईँहरूले कुन कुन कामहरू उहाँहरू गरिदिइरहनु भएको छ?
जनप्रतिनिधि भइसकेपछि जनताहरू धेरै खुसी हुनुहुन्छ। के माने खुसी हुन्छ भने चाहिँ आफूले भोट हालेर पठाएका विजय गराएका उम्मेदवारहरू त्यहाँ बस्नुभएको छ। हामीले हिजो गाउँ टोलमा भोट माग्दाखेरि, बजारमा भोट माग्दाखेरि जे बाचा कसम खाएका छौँ, जनताहरूको काम 24 घन्टा गर्छौँ भनेर हामी प्रतिबद्धता जाहेर गरेको कारणले गर्दा उहाँहरू आउनुहुन्छ, सिधै हामीसँग आउनुहुन्छ। के छ, कसो छ, यो चिज के हो, यो भनिदिनु पर्यो, यो भने के हो, यो दर्ता सिफारिस बिहा दर्ता गर्नलाई कहाँ जानु पर्यो, मृत्यु दर्ता गर्नलाई कहाँ जानु पर्यो, नामसारी गर्नलाई कहाँ जानु पर्यो, ठाउँसारी गर्नलाई कहाँ जानु पर्यो, नागरिकता प्रतिलिपि ल्याउन कहाँ जानु पर्यो, ल यो गरेर भनिदिनु पर्यो भन्ने यस्ता कुराहरू गर्नुहुन्छ। अत्यन्त खुसी तरिकाले हामीसँग आउनुहुन्छ। हामीले सिकाउँछौँ उहाँहरूलाई, यो ठाउँ जानुहोस्, सचिवजी कहाँ जानुहोस्, सबै कुराहरू त्यहाँबाट डकुमेन्ट तयार हुन्छ। हामीले नबुझेको कुरा भन्नुहोस्, हामी सिकाउँछौँ भन्ने कुरा गर्छौँ। एकदम खुसी हुनुहुन्छ जनताहरू आउनु भएको छ। त काम गर्ने सिलसिलामा हाम्रो अलिकति कर्मचारीको कमी भएको कारणले गर्दा ढिला सुस्ती छ। म यो क्षमा माग्न चाहन्छु। आज पनि दुई चारजना दुई तिनवटा सेवा गरेर फर्किनु भयो, के कार्यक्रम फर्किनु भयो भने चाहिँ आज वृद्ध भत्ता पनि हामीले टोल टोलमा बाँडिरहेका छौँ। वृद्ध भत्ता बाँड्ने क्रममा हाम्रो कर्मचारी पर्याप्त नहुनुको कारणले गर्दा हाम्रो समय सेवा गरेकोले समयमा आफ्नो के अरे कागजपत्रहरू पुरा गर्न सक्नु भएन, फर्केर जानुभएको छ। त्यो राम्रै भएको छ अरुणजी।
त्यसै गरी अब के सोच गर्नुभएको छ त? अब यस ठाउँ, यस गाउँलाई, वडालाई अब विकास गर्नको लागि कुन कुन कुराहरू महत्त्वपूर्ण हुन्छन् जस्तो लाग्छ?
महत्त्व त धेरै छन् हेर्नुहोस्, महत्त्व त मान्छेको आकाङ्क्षा कहिले पुरा हुँदैन हेर्नुहोस्, महत्त्व धेरै छन्। महत्त्व मध्येमा हेर्नुहोस्, अब एउटा स्वास्थ्य कुरो छ, स्वास्थ्यलाई हामीले पहिले लगाउनु पर्छ। स्वास्थ्य भनेको चिज सबभन्दा स्वास्थ्य शिक्षा, स्वास्थ्य र शिक्षा हेर्नुहोस्, शिक्षाको लागि हाम्रा यहाँका बासिन्दा, यहाँका मान्छेहरू हामी टाढा टाढा गर्न पर्न, टाढा टाढा शिक्षा हासिल गर्न जानु परेको छ। बुटोल, काठमाडौँ, घोराही जस्तो ठाउँमा जानु परेको छ, नेपालगञ्ज जानु परेको छ। त्यो ठाउँलाई हामीले केही हदसम्म हामीले सुधार गर्न सक्यौँ र त्यही खालका शिक्षाहरू हामीले दिन सक्यौँ। यो यहाँका कलेजहरू, क्याम्पसहरूलाई अलिकति डेभलप गराउन सक्यौँ, विषयवस्तुहरू हामीले चेन्ज गर्न सक्यौँ भनेपछि सायद हाम्रो बुटोल पर्ने पैसाले, बुटोलमा लाग्ने खर्चले यहीँ पर्न सक्थ्यो होला, काठमाडौँ जाने पैसा खर्चले यहीँ पर्न सक्थ्यो होला। त्यो विषयमा हामी शिक्षा क्षेत्रमा मुख्य हामीले फोकस गर्नेछौँ। त्यसपछि स्वास्थ्य कुरा हेर्नुहोस्, अब एउटा कुरा गर्नुहुन्छ भने चाहिँ एउटा हाइवे हस्पिटलको एकदम आवश्यकता हामीले देखेका छौँ। अब रोल्पा प्युठान, अब बाट रोल्पा प्युठान यहाँबाट लगभग किनभने 50-100 किलोमिटरको दूरीमा छ। त्यहाँ मानव एउटा हव्यदव्य घटना दुर्घटना केस भयो, गाडी एक्सिडेन्ट हुन्छ, बाटो छोटो छ, बाटो साउरो छ, दुर्घटना होला, त्यहाँका बिरामीहरूलाई अब अलि सामान्य त ट्रिटमेन्ट ठाउँमा ठाउँ भइहाल्छ, बिजुवार पनि छ, रोल्पामा पनि छ, भालुवाङमा पनि छ, त्यो ठाउँ भइहाल्यो। अलि जटिल खालका गम्भीर खालका बिरामीहरूलाई पुर्याउँदाखेरि बुटोल लग्नुपर्ने हुन्छ, नेपालगञ्ज लग्नुपर्ने हुन्छ, बाटोमा अकाल मृत्यु भएको छ। यो अवस्थामा के छ भनेपछि अनि त्यो यो अवस्थामा 100 किलोमिटर यहाँबाट बुटोल, 100 किलोमिटर रोल्पाबाट, 75-80 किलोमिटर प्युठानबाट आउँदाखेरि 200 किलोमिटरसम्म हामी दौडाउँदाखेरि।
तपाईँ यहाँ वडा अध्यक्ष भएर धेरै दिनदेखि बसिरहनु भएको छ, निर्वाचित भइसकेपछि यहाँ बसिरहनु भएको छ। जति पनि आउनु भएको छ वडाका जनताहरू कस्ता कस्ता समस्या लिएर आउनुहुन्छ बढी?
अब यसमा समस्या भन्दा पनि सिफारिस, जन्म दर्ता, नागरिकता यिनै छन् जो पहिला वडा सचिवले गर्नुभएको थियो। यसको अलावा नयाँ त हामीले केही गरेका छैनौँ, त्यही नै हो काम।
त्यसै गरी तपाईँको चाहिँ यहाँ राजस्व सङ्कलन कति भइरहेको चाहिँ तपाईँले पाउनु भएको छ आफ्नो वडाबाट?
अब अहिलेको हकलाई हाम्रो पालिका परिषदै भएको छैन। राजस्व जो पहिला चलिराखेको थियो त्यही चलेको छ। जो अधिकार भनेको छ त्यो अधिकार अझै हामीले पाइसकेका छैनौँ। जो निरन्तर एउटा गाविस, साबिक गाविस सचिवले गर्ने काम हो, त्यही वडा अध्यक्षले गरेको छ, त्यही महसुस गरेको छु।
तपाईँको वडा नम्बर 2 मा जति पनि विभिन्न सङ्घ संस्थाहरू छन्, बौद्धिक लेभलका व्यक्तित्वहरू छन्, सम्पूर्णबाट तपाईँले कस्तो कस्तो सहयोगहरू लिइरहेको अवस्था छ, सल्लाह सुझावहरू लिएर काम गरिरहेको अवस्था छ छैन, के छ भन्नुहोस्?
छ सल्लाह सुझाव मैले सोचेको भन्दा पनि धेरै सहयोग पाइराखेको छु। सल्लाह पनि दिइराख्नु भएको छ, सुझाव पनि दिइराख्नु भएको छ, हाम्रो भेट पनि भइराखेको छ।
के के भन्नुहुन्छ उहाँहरूले, के गर्ने के नगर्ने अथवा के भनिरहेको अवस्था छ,
मिलेर जाऊँ, राम्रो काम गर्नुहोला, विकास जहाँ पछि परेको छ त्यसलाई पहिला विकास गर्नुहोला, हामी साथ दिन्छौँ भनेर भनिराख्नु भएको छ।
त्यही भन्नुभएको छ। तपाईँहरूको वडा नम्बर 2 मा चौधरी समुदाय पनि धेरै छन्, चौधरी समुदाय मुक्त कम्युनिटी पनि त्यहाँ धेरै छन्।
हजुर
के सोध्नु भएको छ विशेष चौधरी समुदायलाई भनेर?
हजुर। अब उहाँहरूको
उहाँहरूको विकासको लागि, उहाँहरूको जीवन स्तर उन्नतिको लागि के सोच गर्नुभयो होला नि त वडा अध्यक्ष?
छ, उहाँहरूको बस्ती नै चौधरी समुदायको बस्ती एकदमै नजदिक नजदिक बाटाघाटाहरू, त्यहाँको जो बाटा छ खुलिया छ, कोही ठाउँ दाउरा छन्, कोही के छन्, एउटा बाटाको नक्साङ्कन पनि राम्रो छैन। उहाँहरूलाई व्यवस्थित बाटो, नालाहरू, सानसाना घर, त्यसैमा पनि नालाहरूको समस्या छ, मोहीका कुराहरू छन्। अब जमिनदार र उहाँहरूलाई बिचमा समन्वय गरेर दुइटैलाई नोक्सान पनि नहुने, एउटा घाटा एउटा नोक्सान नहुने तरिकाले हामी अगाडि बढ्ने सोचेका छौँ।
कृषिमा त धेरै सम्भावना पनि छन् वडा नम्बर 2 मा, विभिन्न उब्जनीयुक्त जग्गाहरू पनि छन् वडा नम्बर 2 मा। ती जग्गाहरूमा कृषि उत्पादन राम्रो गर्नको लागि के के प्लानिङ छ तपाईँसँग?
आधुनिकीकरण कृषिका सम्भावनाहरू धेरै छन्। यो प्रश्न 2 महिनापछि आउनु होला, हामी फेरि हाम्रा के योजना हुन्छन् त्यो हामी बताइदिन्छौँ।
तपाईँले भन्नुहुन्छ। त्यसपछि गएर के छ अहिले पछाडि परेका वर्गहरू दलित त्यसै गरी जनजातिहरूलाई आर्थिक उन्नति को लागि के के गर्ने सोच गर्नुभएको छ तपाईँले?
सबभन्दा पहिला त शिक्षाबाट कमी छौँ भनेपछि हामी अधिकारबाट पनि वञ्चित हुन्छौँ। शिक्षालाई 100% अगाडि बढाउने मेरो सोच छ वडामा। जसले अहिले 5 पढेको छ, 5 क्लासमा छ, त्यो अबको 5 वर्षमा 10 क्लासमा 100% जाला लग्ने। यदि ऊ जान सक्दैन, स्कुल छोड्छ भने के कारणले छोडेको छ, यसमा हामीले एकदमै निगरानी गर्नेछौँ। यस्तै क्रमले हामी शिक्षालाई अगाडि बढाउँछौँ।
त्यसै गरेर चाहिँ अब यहाँका कर्मचारीहरूले तपाईँहरूलाई टेरिरहेको अवस्था अथवा तपाईँहरूले भनेर उहाँहरूले राम्रोसँग काम गरिदिरहेको अवस्था छ छैन? पहिलेको भन्दा अलिक केही पृथक पाउनु भएको छ अहिले तपाईँ आइसकेपछि यहाँ?
अब खासै अहिले त्यस्तै अनुभवै बटुल्या त छैनौँ, टेढे आयो कि टेढे आएन भन्ने कुरो। काम अब माथि राज्यले चाहिँ कर्मचारीहरू आवश्यकता अनुसार खटाउन सकेका छैनन्, काम हाम्रो चलेको छ। अब टेर्ने नटेर्ने कुरो त्यस्तो त महसुस गरिरहेको छैन।
तपाईँ वडा अध्यक्ष माओवादी केन्द्रबाट जितेर आउनुभयो, अब ताराजी हुनुहुन्छ 1बाट जित्नु भएको छ, 5बाट चाहिँ तपाईँको चाहिँ अन्यले नेपाली काङ्ग्रेसबाट जित्नु भएको छ, अन्य कोही माओवादी केन्द्रबाट हुनुहुन्छ, धेरै पार्टीबाट जित हासिल गर्नुभएको छ। समन्वय कतिको राम्रो छ तपाईँहरू?
अति राम्रो। हामीलाई त्यो पार्टी, यो पार्टी ऊ पार्टी भन्ने हामी वडा अध्यक्षमा छैनौँ। हामी लगभग सँगै मिलेर छलफल गरेर काम गरेका छौँ। हामी एकदमै साथी हौँ, सबैले बराबर एउटै तरिकाले विकास गर्नुपर्छ भन्ने हाम्रो सोच पनि मिलेको छ।
नदी कटानको समस्या वडा नम्बर 2 मा कति छ तपाईँको थाहा छ हजुरलाई?
हजुर,
वडा नम्बर 2 मा नदी कटानको समस्या
नदी कटान छन्, कुलाका समस्याहरू धेरै छन्,
के छ सोच केही गर्नुभएको छ? अब केही त्यसको लागि पनि केही सम्बोधन गर्ने सोच?
छ, सबै छ। यिनी जति पनि कुला छन् वडा नम्बर 2, 3, 1 समन्वय गरेर यो सबै नहर गराउने सोच हो। तर त्यो राज्यको बजेट के कति आउँछ, कति भागमा पर्छ, कति अहिले गर्न सकिन्छ, 5 वर्षभित्र कति गर्न सकिन्छ, यो हामीले सोच्नै बाँकी छ, योजना बनाउनै बाँकी छ।
तपाईँहरूको हाइवेमा पनि पर्छ, तपाईँहरूको वडा हाइवेमा विभिन्न दुर्घटना पनि हुने गर्दछन्।
हजुर
दुर्घटना न्यूनीकरणको लागि अथवा दुर्घटना भइसकेपछि पनि राम्रो हस्पिटलको व्यवस्था नहुँदा पनि समस्या निम्तिन्छ नि, के सोच गर्नुभएको छ, के बनाउने?
छ। अब अहिले त पालिकाको एउटा पालिकामा 1500 यहाँको हस्पिटल भन्ने अवधारणा लिइराखेको छ। अब त्यो कहाँसम्म जान्छ? र अर्को कुरा, हाइवेदेखि उत्तरपट्टि जो मुक्त कमैया सुकुम्बासीमा बाल शिक्षाहरू छ, तिनी बाल शिक्षालाई कमसेकम 5 कक्षासम्म प्राविमा लैजाउँ भन्ने हाम्रो सोच छ। अब सरसल्लाह गर्दै जाउँ, के हुन्छ कसो हुन्छ त्यो हाम्रो सोच छ।
युवाहरूलाई तपाईँको चाहिँ कतिको फोकस गर्नुभएको छ? अब बेरोजगारी समस्या युवाहरूमा व्यापक छ, विदेशिने क्रम पनि बढिरहेछ, रोक्नको लागि के छ प्लानिङ, केही छ?
प्लानिङ छ। सिपमूलक तालिमहरू, सहुलियत ऋणहरू, आय आर्जनका नगदे बाली तरकारी खेतीहरू, माछा पालन, बङ्गुर पालन, यस्ता चिजहरू सहुलियत ऋणमा उपलब्ध गराउने भन्ने सोच छ।
ठिकै, शान्ति सुरक्षाको कुरा गर्नुपर्दा कतिको सुरक्षित छ हाम्रो वडा नम्बर 2?
वडा नम्बर 2 सुरक्षित छ,
विभिन्न घटनाहरू केही भएको अवस्था गाउँघरमा झै झगडाका क्रियाकलापहरू
त्यस्तो छैन। सामान्य झैझगडा त घर परिवारमा पनि हुन्छ, त्यस्तो सुरक्षाबाट त्यस्तो छैन।
तपाईँले कसरी विश्वस्त गराउनुहुन्छ आफ्ना वडा नम्बर 2 का जनताहरूलाई कि म वडा अध्यक्ष भइसकेपछि तपाईँहरू चाहिँ सुरक्षित हुनुहुन्छ, तपाईँहरूको आर्थिक उन्नति हुन्छ, विकास हुन्छ भनेर कसरी विश्वस्त दिनुहुन्छ हामी सक्नुहुन्छ?
अब म भएर वडा सुरक्षित भन्ने कुरो होइन, वडा पहिल्यैदेखि सुरक्षित थियो र म विश्वस्त छु। अब आर्थिकका कुरा गर्नुभयो, आर्थिक जब विकास हुँदै जान्छ, एउटा युवा या एउटा किसान, एउटा मजदुर, उसले सही आफ्नो मजदुरीको पारिश्रमिक पाउँछ, ऊ आत्मनिर्भर हुन्छ भन्ने मलाई लाग्छ।
स्थानीय करका कुराहरू छन्, तपाईँहरूबाट यहीँ स्थानीय कर उठाएर तपाईँको चाहिँ आर्थिक सङ्कलन गर्ने हो। तपाईँहरूले स्थानीय कर उठाउँदाखेरि धेरै महँगो भयो भनेपछि त गाह्रो होला नि त। तपाईँको वडा नम्बर 2 मा त गरिब थारू जनता, त्यसै अन्य जातिका दलित पनि बस्ने गर्छन्, धेरै महँगो भएपछि गाह्रो होला नि त। के सोच्नु भएको छ?
यस्तो छ, यो राज्यको कुरा हो, यो रेका कुरा हुन्, वास्तवमा कहिले हुन्छ मैले भनिसकेँ नि, केही कुरोलाई तपाईँलाई 2 महिनापछि सोध्नु होला, यो कुरोलाई 6 महिनापछि सोध्नु होला।
के त सोच गर्नु होला नि त, कम गराउने भन्ने के त सोच होला नि त।
अब त्यो आउँदै आएको छैन कि कर कसमा कति बढ्ने हो, के बढ्ने हो भन्ने अझै हामी छलफलमै गएका छैनौँ। अब कसले राजस्व कति सङ्कलन गर्ने त्यो पनि हामी गएका छैनौँ। 6 महिनापछि आउनुहोस्, स्पष्ट यो यति हो, यो यस्तो, यो यसरी जान्छ भन्ने कुराहरू हामी बताउन सक्छौँ।
अहिले तपाईँहरू जितिसकेपछि अहिले त हामीले के सुनिरहेका छौँ भने वडा अध्यक्षहरू उही शुभकामना आदान प्रदानमा मात्रै जाने, यहाँ वडा कार्यालयमा नबस्ने, कसैले बोलाए गइहाल्ने, कसैले बोलाए गइहाल्ने, जनताहरू पिरमर्कामा पनि छन् भन्ने कुराहरू गर्नु।
यो गलत हो। अब हामी 10 to 4 बिहान 5 बजे हिँड्यौँ भनेपछि हामी 10 बजे अफिस आउन घरदेखि बोलाउँछन्।
राख्नु छ। अस्ति नै भर्खर सानोतिनो अब बुढाबुढीको झगडा भएको थियो, त्यसमा पनि फोन मार्फत नै सल्लाह लिइराख्नु भएको थियो। उहाँलाई अध्यक्षज्यूले लगायत मैले पनि अब हाम्रो प्रत्येक वडामा सदस्यहरू छन्, उहाँ सदस्यहरूलाई पनि केही काम त दिन पर्यो। अब आफ्नो वडाको हकमा तपाईँहरूले गर्न सक्ने काम गर्नुहोस् भनेर उहाँहरूलाई नै भनिराखेको अवस्था छ हामीले। अनि यस्तै विवाद आएपछि उहाँलाई नै यस्तो यस्तो गर्नुहोस् भनेर मैले अनि अध्यक्षज्यूले सल्लाह दिएर त्यो काम गर्न लगाएको हो।
तपाईँहरू अहिले वडा अध्यक्षहरू जति पनि हुनुहुन्छ, 9वटा वडा अध्यक्षहरू, 9जना वडा अध्यक्षहरूले तपाईँहरूलाई कसरी लिइरहेको अवस्था छ, तपाईँहरूले उहाँहरूलाई कसरी निर्देशन गरिरहेको अवस्था छ भनिदिनुहोस् न।
अब वडा अध्यक्ष नौवटै वडा अध्यक्षहरूको जिम्मेवारी अब के के कामहरू गर्ने जिम्मेवारी के के छ त्यो त आइसक्यो उहाँहरूको जिम्मेवार। अनि त्यो जिम्मेवार अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ। अनि उहाँहरूलाई गर्न पर्ने हाम्रो मार्फत जस्तै अब उहाँहरूले गर्न पर्ने जिम्मेवारी सहज रूपमा वहन गर्नु भएको छ कि छैन त्यो हेर्ने हो हामीले, त्यो हेरिरहेछौँ अनि उहाँहरूलाई सचेत पनि गराइरहेछौँ। अनि जुन सहज वातावरणमा सेवाग्राहीलाई सेवा दिन पर्ने हो त्यो सेवा पाएका छन् कि छैनन् सेवाग्राहीहरूले, त्यो हामीले हेरेर उहाँहरूलाई सचेत गराइरहेका छौँ।
तपाईँले जित हासिल गरिसकेपछि तपाईँलाई जसले जिताउनु भयो मत दिएर सम्पूर्ण मतदाताको घरमा गएर, स्थानीयवासीहरूको घरमा गएर तपाईँले धन्यवाद उहाँहरूलाई ज्ञापन गरेको अवस्था, उहाँहरूका फेरि पनि पिरमर्काहरू बुझिरहेको अवस्था छ छैन अहिले के छ?
अब जुन अनुसार हामीले प्रचार प्रसारमा जुन प्रत्येक घरमा गएर हात जोडेर हामीले भोट माग्यौँ, त्यस्तो अवस्था त हामीले जितिसकेपछि प्रत्येक घरमा पुगेका छैनौँ। तर पनि उहाँहरूले आफै अब यो समय पनि हामीले अब उहाँहरूको घर दैलोमा पुग्ने समय पनि पाइराखेका छैनौँ, किनकि अब प्रत्येक धेरैजसो सङ्घ संस्थाहरूले स्वागत तथा बधाई कार्यक्रम अझैसम्म गरिराखेका छन्। त्यसमा त्यो कार्यक्रममा पुग्न पर्ने भएकोले हामीले उहाँहरूको घर दैलोमा पुग्न सकेका छैनौँ। तर अवश्य पनि हामीहरूले उहाँहरूको घर दैलोमा पुगेर उहाँहरूलाई सल्लाह सुझाव दिने र उहाँहरूले चाहेको सेवा सुविधा हामीले दिने प्रयास गर्ने नै छौँ।
त्यसै गरी अब तपाईँ त उपाध्यक्ष हुनुहुन्छ यो गाउँपालिकाको, पुरानै शैलीबाट काम गर्ने अथवा नयाँ शैलीबाट, नयाँ प्रवृत्ति सहित, तपाईँको चाहिँ नयाँ सोच सहित, नयाँ भिजन सहित केही नयाँ दिने सोच गर्नुभएको छ आफ्ना?
अब पुरानो शैलीमा काम गऱ्यौँ भने त हामीले अवश्य पनि विकास गर्नै सक्दैनौँ भनेको कुरा हामीहरूले पुरा गर्नै सक्दैनौँ। त्यस कारणले जुन हाम्रो नयाँ नीति नियमहरू लागू भएको छ त्यो नीति नियम अनुसार हामीले काम गर्नुपर्ने हुन्छ र त्यही नीति नियम अनुसार हामीले काम गर्नेछौँ। र जुन गाउँपालिका अन्तर्गत नयाँ नीतिहरू बनाउन पर्नेछ त्यो नयाँ नीति बनाएर हामीले अगाडि बढ्नेछौँ र काम सञ्चालन गर्नेछौँ। अनि मात्र हामी जनतालाई विकास दिन सक्छौँ अनि चाहेको ठाउँमा विकास गर्न सक्छौँ।
नुमान्द सुवेदी तपाईँहरूको अध्यक्ष हुनुहुन्छ राप्ती गाउँपालिकाको, उहाँ नभएको खण्डमा हजुरले नै तपाईँको चाहिँ अध्यक्षको काम चाहिँ गर्ने हो। उहाँ नभइसकेपछि तपाईँलाई उहाँले के कस्ता कस्ता कामहरू चाहिँ गर्नु होला भनेर चाहिँ छोडेर जानुभएको हुन्छ?
उहाँले अब आफू नभएको ठाउँमा आएपछि अब जिम्मेवारी सबै जिम्मेवारी अध्यक्षले गर्नुपर्ने जिम्मेवारी तपाईँले गर्नुपर्छ भनेर सबै सिकाएर उहाँले जानुहुन्छ। अनि नजानेको कुरा म पनि फोन मार्फत सोधेर नै काम गरिरहेको छु।
तपाईँ चौधरी समुदायको महिला पनि हुनुहुन्छ, चौधरी समुदायलाई भनेर पनि केही सोच गर्नु भएको छैन, यो गर्छु अथवा यो गर्छु भन्ने केही सोच छ हजुरको?
अब चौधरी समुदायको त हुँ म, तर अब आफ्नै चौधरीलाई मात्रै हेर्छु भन्ने त मेरो सोच छैन, किनकि चौधरी लगायत अन्य जातिको भोटले म विजयी भएको हो। अनि चौधरी लगायत सम्पूर्ण समुदायका अन्य जातिका दिदीबहिनीहरूलाई सम्पूर्णलाई बराबर समेटेर काम गर्ने अनि उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई अगाडि बढाउने, सेवा सुविधा दिने मेरो सोच छ।
त्यसो छ। अब जगदम्बाजी, तपाईँहरूलाई धेरै अधिकारहरू दिया छ हाम्रो नेपाल सरकारले। हाराहारी 22वटा अधिकारमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। विशेष हाम्रो राप्ती गाउँपालिकामा तपाईँले एकदमै समस्याको रूपमा देख्नुभएको कुरा के हो भनिदिनुहोस् न।
अब एकदमै समस्याको रूपमा उपाध्यक्षले गर्न पर्ने न्यायपालिका सम्बन्धी गर्न पर्ने भएको हुनाले अब मैले पनि सुरुदेखि नै महिला सहकारी संस्था अनि बालबालिका र महिलाहरूको हकमा काम गर्दै आइरहेको हुनाले महिलाहरू धेरैजसो लैङ्गिक हिंसा अनि सामाजिक हिंसामा परेका छन्। ती हिंसामा परेका महिलाहरूलाई उद्धार कसरी गर्ने, उहाँहरू जुन महिला दिदीबहिनीहरू बालबालिकाहरू हिंसामा परेका छन् तिनीहरूलाई कसरी हिंसाबाट मुक्त गर्ने, ती हिंसाहरूलाई न्यूनीकरण कसरी गर्ने, त्यसमा मेरो बढी सोच रहनेछ।